शान्ति जन्मे भने त्यसै नै थाहा पाइन्छ। अहिले पनि लोभ लालच गरेन, अहिले पनि मेरो भावना, नेतृत्व, दायित्व, अस्तित्व त्यही छ। बिक्ने होइन, झुक्ने होइन, भोट मेरिज पनि होइन। हजुर, कोर्ट मेरिज गरेको हो। जहाँ जहाँ अहिलेसम्म क्यारिकेचर गर्ने त्यहाँ हाहाकारै भयो, सुपरहिट भयो। हजुर, कसले गोली चलाएछ, कसले छाती फुटाएछ, आमाले आँसु झारेर भन्छ यो धरतीलाई जिउन हाँस्न कठिन भयो। सुनिदेऊ समय उसको कथा। म्यारिस्तासलाई माल ठुलो, कर्मचारीलाई घुस ठुलो, भैँसीलाई भुस ठुलो, माझीलाई जाल ठुलो, बन्दुकलाई नाल ठुलो। तिहार जान्छ, फेरि दसैँ आउँछ। भूत र महाभूतहरूको सातो र पुत्लो उडेको छ, शिर झुकेको छ। आज लस्करले एक नयाँ इन्टरनेसनल भाषा चलेछ, गुड मर्निङ भन्छन्। यिनीहरू त उता पो उल्टो गयो। टोक्यो गाँठे यसले त।
नमस्ते अनि स्वागत छ साझा इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ। आज हामी पोखराको फेवातालमा आएका छौँ। फेवातालमा हामीले डुङ्गा चलाइरहेका सेतु अवतारी नामका एक व्यक्तिलाई भेट्यौँ। उहाँलाई भेट्दा, उहाँका कलाकारिता देख्दा हामी अचम्म पऱ्यौँ। के के छन् त उहाँका कलाकारिताहरू, उहाँसँगै बुझौँ है। स्वागत छ तपाईँलाई।
हजुर,
तपाईँको यो
पनि स्वागत छ।
तपाईँको यो नाम चाहिँ सेतु अवतारी कसरी भयो?
हजुर, मेरो नाम त 1 लाखको कला छ भने 2 लाखको आवाज छ भने 4 लाखको फेस त देखिरहनु भएको छ। त्यसै पनि सेतु, त्यसै अवतारी वा अवतार, असाधारण काम गर्ने कला साहित्य सांस्कृतिक इतिहासको रूपमा जन्मेको एक मान्छे भनेर म अवतारी, अवतारी वा अवतार कुनै वस्तुमा रूप धारण गर्नु अवतारी वा अवतार।
यहाँ फेवातालमा आउँदा हामीले तपाईँको बारेमा सुनेका कुरा सत्य हुन् कि होइनन्? हजुरले विभिन्न कलाकारको आवाज निकाल्नुहुन्छ अरे, बाँसुरी राम्रो बजाउनुहुन्छ अरे, हामीले भर्खर पनि सुन्यौँ तपाईँको बाँसुरी।
हजुर, अलिअलि बजाउँछ। म भोइस क्यारिकेचर व्यक्त गर्छु।
कतिजना जतिको गर्नुहुन्छ भोइस क्यारिकेचर?
हजुर, मैले केहीलाई म यस्तै सुगापन्छी जन्तु जानवरहरू भयो, अनि हजुर, यस्तै यस्तैको मैले गर्छु।
विभिन्न चराचुरुङ्गी अनि मान्छेको हुबहु आवाज निकाल्नुहुन्छ, यो कसरी निकाल्नुहुन्छ?
हजुर, मैले सर्वप्रथम त म यहाँहरूलाई बोइङ जेट विमानको आवाज प्रस्तुत गर्न गइरहेछु, कृपया यहाँहरूले स्वीकार्नुहोस्। अब बोइङ जेट उडेर जान्छ। फेरि पनि म प्रयास गर्छु, धेरै भयो प्र्याक्टिस नगरेको। गयो। अब त्यो यसरी ल्यान्डिङ भयो। पाइलटलाई प्यास लागेको थियो, उसले first and never try again Fanta खायो, फान्टा खायो अनि गाडी स्टार्ट गर्न थाल्यो। गाडी पनि स्टार्ट भएन, गाडीले नै भन्न लाग्यो, Dem is democratic up top of the world, clever man is good, they are not the best. कुरो त्यही आयो, news north east west south. हजुर, सो म बाँडीहरू निकाल्छु। अनि ड्राइभरले पुनः मोटर बाइक स्टार्ट गर्नुभयो, उहाँको मोटरसाइकल दुर्घटना भयो। माफ गर्नु होला, यो बिग्रेको मोटरसाइकल हो। यसरी दुर्घटना भयो। सुगा पन्छी जन्तु जानवर देख्दा मयूर भनिदियो झैँ लाग्छ। इन्टरनेसनल भाषा चलेछ, गुड मर्निङ भन्छन्। संस्कृत त टिचरहरूले खाइसके, संस्कृत त टिचरहरूले खाइसके, संस्कृत त छँदै छैन। सो सुगा पन्छी जन्तु जानवर, सुगा पन्छी जन्तु जानवर देख्दा मयूर भनिदियो झैँ लाग्छ। पहेँलो देख्दा सुनको गजुर भनिदियो झैँ लाग्छ। समय बलियो हुँदा त गधालाई पनि हजुर भनिदियो झैँ लाग्छ। गधालाई पनि हजुर भनिदियो झैँ लाग्छ। एकजना मगर दाइले बुङ्गुरलाई लिएर जाँदै थियो, बुङ्गुरले ग्वार ग्वार भन्दै थियो। अनि बुङ्गुरले ग्वार ग्वार भन्दै थियो, तर मगर दाइले त्यसलाई बोरामा हालेको थियो, बोरामा हालेको थियो र लिएर गयो। अनि काँडाले घोच्ने बाटोमा, दो बाटै पछि भूतले खेद्ने यस माटोमा, काँडाले घोच्ने मेरो बाटोमा, दो बाटै पछि भूतले खेद्ने यस माटोमा आज मानिसको एक लस्कर आएको छ। एक लाम भएर अघि बढिरहेको मानिसको लस्कर देखेर एक स्वर भएर गुन्जिरहेको मानिसहरूको आवाज सुनेर भूत र महाभूतहरूको सातो र पुत्लो उडेको छ, शिर झुकेको छ। आज लस्करले एक नयाँ इतिहास नै कोर्न पुगेको छ। उमा उमा। यहाँले सुन्नुभयो होला, नन्दी यी परिवारहरू को हुन् त? उमा कमल थापा, कमल थापा हुन्। उहाँले सनातन मर्यादालाई जोगाउनु भएछ। आदरणीय दर्शकवृन्द, यहाँहरू समक्ष म केही वाणी चित्रकार प्रस्तुत गरेँ।
अब यो जनावर पशुपक्षीको आवाज त भइहाल्यो, गाडीको नि भयो, मोटर बाइकको भयो, जेट प्लेनको भयो, अब चाहिँ मान्छेको क्यारिकेचर गरेर सुनाउनु न।
मान्छेको के तिहार जान्छ, फेरि दसैँ आउँछ, अनि दसैँ आउँछ, फेरि तिहार जान्छ। अनि मेरिस तासलाई माल ठुलो, मेरिस तासलाई माल ठुलो, कर्मचारीलाई घुस ठुलो, भैँसीलाई भुस ठुलो, माझीलाई जाल ठुलो, बन्दुकलाई नाल ठुलो, एड्स दिवस जिन्दाबाद भन्दो रहेछ। एड्स रोगलाई ढाल ठुलो हुन्छ भने सबै कुरो ठुलो ठुलो छ भने, सबै कुरो ठुलो ठुलो छ भने सानो कुरो उहाँहरूलाई थाहा होला केटिएम। त्यसै भोकोलाई घाँस ठुलो, बटुवालाई बाँस ठुलो, कोदोलाई बारी ठुलो, ड्राइभरलाई गाडी ठुलो, श्रीमतीलाई साडी ठुलो, चोर बजियालाई झाडी ठुलो। चोर कहाँ गयो भनेको चोर यहीँ छ। Clever man is good, they are not the bad. चोर बजियालाई झाडी ठुलो हुन्छ भने, युवा र युवतीलाई फ्यासन ठुलो हुन्छ भने, मास्टर र मास्टरनीलाई सेक्सन ठुलो हुन्छ भने, सबै कुरो ठुलो ठुलो हुन्छ भने सानो कुरो उहाँलाई नै थाहा होला। जस्तो गिजायो रिसायो जाग्यो, गिजायो रिसायो जाग्यो, गिरिजा 1 2 3 3 2 1, गिरिजा जा आउँछ पनि, आउनु पर्यो, आइ त रहेछ, उहाँ त स्वर्गीय जा भयो। तर 1 2 3 3 2 1, तीन दाजुभाइ, मातिका प्रसाद कोइराला, विश्वेश्वर प्रसाद कोइराला, गिरिजा प्रसाद कोइराला, तिनटै दाजुभाइ विश्वमा प्रधानमन्त्री भएको तीन दाजुभाइ विश्वमा रेकर्ड राख्नुभएछ। गिजायो रिसायो जाग्यो, प्रशासन साटियो, दनादन प्रसादै प्रसाद। हजुर, सो पानी पर्न लाग्यो भने डाकुताले कौवा आउनु लाग्छ क्या हो। सो म समय हुँदा यसरी व्यक्त गर्छु। आमाले आँसु झारेर भन्छ, यो धरतीलाई जिउन हाँस्न कठिन हो, हेर उता मानिसको भिड, मानिसले मानिस चपाउँदैछ, मान्छेको रगत पिएर मान्छे फेरि पनि शान्तिको गीत गाउँदैछ। यो कस्तो चित्कार धरतीको, यो कस्तो गुहार धरतीको, कसले गोली चलाएछ, कसले छाती फुटाएछ। आमाले आँसु झारेर भन्छ, यो धरतीलाई जिउन हाँस्न कठिन हो। सुनिदेऊ समय उसको कथा, बुझिदेऊ समय उसकै व्यथा, तिमी नै हो जित न्यायको, तिमी नै हो हार अन्यायको। आमाले आँसु झारेर भन्छ, यो धरतीलाई जिउन हाँस्न कठिन भयो। सो दसैँ जान्छ, तिहार आउँछ, तिहार जान्छ, फेरि दसैँ आउँछ, अनि फेरि सुम्बा आउँछ।
पाले हजुर, पाले पहिले देखिन्छ नि। ए मैले त नदेखेको। पाले मेरो हुकुमले आकाश पाताल जङ्गल पहाड सबै ठाउँमा गएर हेरुन्, मेरो गुणगान र मेरो भजन साराले गरिराखेको छ कि छैन भने त्यस्ताका सम्पूर्ण अधिकार र सम्पत्ति लुटेर दरबारमा ल्याओ। सुन झैँ हजारचोटि खारेको पो जिन्दगी हो, कुन बेहोसीले भन्छ हारेको जिन्दगी हो। औँला समाते बाटो तर्न सजिलो हुन्छ, म सेतु अवतारी जस्तै तुफानबाट डुङ्गा तारेको पो जिन्दगी हो। अर्को जुनी न कसले देख्यो न देख्ला, यसै जुनीमा बाजी मारेको पो जिन्दगी हो।
तपाईँको यही क्यारिकेचर गर्दा गर्दैको क्रममा मैले एउटा प्रश्न जोड्न चाहेँ। यहाँ फेवातालमा घुम्न आउने दर्शकहरूले, दर्शनार्थीहरूले अनि यो बाराही मन्दिर घुम्नेहरूले तपाईँलाई चाहिँ साउथ इन्डियन भिलेन जस्तै भन्छन्, तपाईँलाई किन जस्तो लाग्छ? फेस मिलेर हो?
खोइ हजुर, त्यसै त्यसै भन्छ, धेरैले मलाई भनिसक्यो, धेरैले भनिसक्यो साउथ इन्डियाको भिलेन जस्तो देख्नुहुन्छ भनेर भन्यो।
हजुर
हजुर। हाम्रो देशमा शान्ता मात्र जन्मेछन्, शान्ता मात्र जन्मेछन्, तर हामीलाई चाहिने शान्ति।
हजुर
शान्ति जन्मे भने त्यसै नै थाहा पाइन्छ। जुन नानी बेसरी कराउँछ नि त्यो नानी चतुरी पनि हुन्छ।
हजुर।
Thank you very much.
Nepali आवाज त भयो, तपाईँले इन्डियन कलाकारहरूको नि दुरुस्तै आवाज निकाल्नुहुन्छ भन्ने सुनेका छौँ।
हजुर
दिलीप कुमारको, अमिताभ बच्चनको सायद यो अलिअलि निकाल्नुहुन्छ अरे, थोरै निकालेर सुनाइदिनु न।
हजुर, अलिअलि प्र्याक्टिस गर्छु। हजुर। शोले कहानी है किसी पहाड़ के दामन में बसे एक गांव रामगढ़ के वासियों के लिए खतरनाक और भयानक डकैत गब्बर सिंह के लूट और जुल्म के शिकार थे। अनि देखो चमिया, अब हमको नाच गाना दिखाओ। नहीं बसंती, अगर कोई हिलने कोशिश किया मैं उसे भून कर रख दूंगा। धर्मेन्द्र गयो अनि अमिताभ बच्चन पनि, अनि पुल आयो, अनि अमिताभ बच्चन मर्यो, फिल्म पनि सिद्धियो।
शोले चलचित्र।
त्यस्तै राजकुमार छ।
हजुर
देवी तुम रो रही हो, तुम्हारे आंखों में आंसू, मेरे आंखों में आंखों डालकर देखो, कहीं है डर? नहीं, देवी लोग कभी नर्मस उदास नहीं होते। खामोश हरामखोर राजकुमार, जग्गू जिस डाल पर मारता है वो डाल कट कर गिर जाता है। दिलीप कुमार,
हजुर
मेरी मधु मधु मैं आ रहा हूँ, मेरी मधु मुझे बुला रही है, मैं आ रहा हूँ मधु, मैं आ रहा हूँ। ये क्या हो रहा है, ये कुछ भी नहीं जानते। अनि दिलीप कुमार पनि गयो। अरे उस्ताद, एक से बढ़कर एक इंटरनेशनल क्रिकेट। क्या रे नरियल पानी वाला रे। अनि अनि गयो। हजुर, यस्तै हुन् कलाकारहरू। ममा क्षमता प्रतिभा भएको धेरै थियो, तर म चाहिँ यतिको यति कहिले प्रयोग गरेन, कहिले मेरो लाइफमा कहिले प्र्याक्टिस गरेन। मैले पुराङ्की नाटक कठोर पनि दिपेन सभागृहमा देखाएँ, त्यो देखाएर यहाँ क्लब पनि जन्माएँ, अरू धेरै कुरो गरेँ। म स्वर्गीय सम्राट गुरु नारायण गोपाल, तारा थापा, ओम विक्रम दृष्टि, ज्ञानु राणा, सुमित अधिकारी, सम्जित बास्कोटा, अरू धेरै कलाकारहरूसित क्यारिकेचर खेलिसकेको। अनि मैले चाहिँ जहाँ जहाँ अहिलेसम्म क्यारिकेचर गरेँ त्यहाँ हाहाकारै भयो, सुपरहिट भयो। हजुर।
क्यारिकेचर गर्दा गर्दै तपाईँ यो क्षेत्रबाट बाहिर निस्केर अहिले फेवातालमा हुनुहुन्छ, फेवातालमा डुङ्गा चलाउनुहुन्छ। यो क्यारिकेचर क्षेत्र चाहिँ किन छोड्नुभयो, यो क्षेत्र, कलाकारिता क्षेत्र?
हजुर, म प्रगतिशील कलाकार हुँ।
हजुर।
म प्रगतिशील कलाकार हुँ। म प्रगतिशील कलाकारहरूसँग म बसेँ र म बिक्ने झुक्ने मान्छे होइन। म गल्ती गर्दैन, गल्ती नगरेपछि कोहीसित डराउनु पनि हुँदैन। सो मलाई चाहिँ यो डुङ्गामा व्यवसायमा पनि म बिक्ने झुक्ने कुरो आएन। म सो यहीँ निर्वाह भइरहेछ। हजुर, निर्वाह भइरहेछ। अनि म अहिले तान, मेरो प्यारो अफिस तान, the around the world is bright, heart is bright, संसारको एक गाना हुन् तान अफिस, हाम्रै पोखरेली हुन्, पोखरेली पोखराका हुन्। सो म तानमा सम्मिलित भएछु। अहिले म जनप्रिय स्कुलमा क्लास लिन 4 बजे बिहानै जान्छु। हजुर, अनि उहाँहरूको कामनाको निम्ति अब म चाहिँ त्यहाँबाट ट्रेकिङ गाइड कार्ड हुन जाऊँ। पहिला त मलाई कार्डहरू पक्कै पर्दै पर्थेन, तर अहिले विधि विधान अनुसार news north east west south भने झैँ, clever man is good, they are not the best भने झैँ संसारमा शान्ति पनि छैन।
हजुर।
त्यही सबै कारणले गर्दा होला मलाई कार्ड चाहियो भने। अनि म चाहिँ हाम्रो राम कार्की मित्र हुनुहुन्छ, यहाँ राजु छेत्री हुनुहुन्छ।
हजुर।
हजुर, मैले उहाँसित कुरो पनि गरेको। मैले यो डुङ्गामा चलाइरहेको छु। डुङ्गामा मैले चाहिँ नोट म्यारिज होइन, भोट म्यारिज पनि होइन, हजुर कोर्ट म्यारिज गरेको हो। कोर्ट म्यारिज गरेको, सिडिओ अफिसमा म गएर कोर्ट म्यारिज गरेको। मलाई चाहिँ होटल मुनालको कालु परियारले गर्दा म गरेको। अस्ट्रेलियन केटी मार्लिन एलेन रोज ब्राकेट माला भनेर व्याप्त छ।
हजुर।
मैले उहाँसँग म्यारिज गरिदिएको। उहाँको नीति विचार मैले राम्रो थाहा पाएँ, उहाँलाई निकै प्यारो लाग्यो। मैले उहाँलाई 18 वर्ष पहिला पनि चिनिरहन्थेँ र मलाई डुङ्गा दिन्छु, दुईवटा डुङ्गा दिन्छु, 18,000 दिन्छु, यसो यसो भनेर चाहिँ ल विवाह गर्नु पर्यो भनेर भन्नुभयो।
हजुर। हजुर। हजुर।
तर म त्यो केटीलाई मैले चिन्थेँ। त्यो केटीको भावना विचार के थियो भने यहाँ नेपालको भाषा भाका मन पर्यो, धेरै पटक आएर रहेछ।
हजुर।
सो त्यही सबले म कोर्ट म्यारिज गरिदिएँ। मैले सोचेँ पहिला म ल ठिकै छ, मलाई दिनु होला, दिन्छु भन्ने वचन गर्नुभयो।
हजुर।
मैले कोर्ट म्यारिज गरिदिएको, तर भोट म्यारिज त होइन। हजुर, तर मलाई डुङ्गा सुङ्गा पैसा सैसा एक पैसा केही थाहा छैन। त्यही म त सामान्य सर्वहारा पारा हो। म पोखरामा दब्बेको चप्पेको, किनकि सोझो र सज्जन भएर। अनि म हुर्केको ठाउँ होटल सन welcome भन्ने थियो। अहिले उहाँ हुनुहुन्छ, उहाँहरू अलिक बुढो भइसक्नुभयो। उहाँहरूको चालचलन उहाँले गर्दा म ध्वस्त भ्रष्ट भएको, न बाहिर जान पाएँ न विवाह गर्न पाएँ। उहाँलाई आदर कदर मान सम्मान गर्थेँ। उहाँ मेरो गुरु सम्मान, मुवा बुवा सम्मान नै हुनुहुन्छ। हजुर, त्यही हिसाबले गर्दा हो। अब म त्यहाँ बसेँ, त्यहाँ बसेर चाहिँ घोडे लक्ष्मण भन्छ, म त्यहाँ पनि 2.5 वर्ष सेवा गरेँ। कोरियन रेस्टुरेन्ट मदन कार्कीसँग पनि 2.5 वर्ष कार्यक्रम गरेँ। बाध्यता भयो र म यहाँ आफ्नो डुङ्गामा आएको, यसरी डुङ्गामा आएको।
मैले प्रश्न जोड्न चाहेँ, यो विवाहको कुरा अहिले भर्खर गर्नुभएको थियो।
हजुर,
विवाह चाहिँ विदेशीसँग गर्नु अनि उसले गरेको बाधा चाहिँ पुरा गरेन
वादा। हजुर हजुर, भएको छैन, भएको छैन, त्यस्ता त धेरै छन्, अरू कता कता छन्, यहीँ पनि छन्।
भनेपछि अहिले त्यसपछि अहिलेसम्म भेट्नु भएको छ कि छैन?
हजुर, अहिले आएछिन्, उहाँ आएछिन्, अनि आएछिन्।
हजुर।
अनि त्यहाँ हाम्रो कालु दाईले पनि डिभोर्स गर्नु पऱ्यो भाइ भन्दै हुनुहुन्थ्यो।
हजुर।
मैले भने भाइ दाई हुन्छ, तपाईँ डाइरेक्टर जे भन्नुहोस् त्यही भन्ने हो, खोइ त डुङ्गा दुई पैसो अरे के के खोइ त के, अनि उहाँ पनि ए भनेर जानुहुन्छ, गयो अनि सिद्धो।
भनेपछि यो जीवनका दुखेसोहरू पनि धेरै नै छन्।
हजुर, धेरै छन्, धेरै छन्।
ती पुराना दिनहरूलाई कसरी सम्झिनुहुन्छ आजको दिनमा?
पुराना दिनहरू अब पहिला त म निरन्तकार थिएँ, मलाई केही बाध्य विवश थिएन, समस्याहरू हुन्थेन, मुवा बुवा हुनुहुन्थ्यो, म केही सानो सानो थिएँ। अहिले मलाई चाहिँ टुरिस्ट लाइफ जस्तो बल्ल याद आयो, खानु पर्दो रहेछ, लाउनु पर्दो रहेछ, छत पनि चाहिँदो रहेछ। अनि म पहिल्यैदेखि निरन्तकार लोभ लालच गरेन, अहिले पनि लोभ लालच गरेन, अहिले पनि मेरो भावना, नेतृत्व, दायित्व, अस्तित्व त्यही छ, बिक्ने होइन, झुक्ने होइन। सो म यहाँ व्यवसाय गर्छु, यहाँ आफ्नो डुङ्गा चलाउँछु, तालमा तुफानसित खेल्नै पर्छ, अघि मैले भनिसकेँ, छाल आउँछ, रेस्क्यु पनि गर्छु। अब हाम्रो तान परिवार जो अफिस छ हो, यो अफिसको मैले कामना व्यक्त गर्छु। त्यो पायो भने अब म उता हँसाउने गर्ने गर्छु। म अहिले यहाँसम्म 35 वर्ष भयो, मलाई गाइड कार्ड त मैले जानै नपर्ने, त्यसै दिनुपर्ने हो। म अहिलेसम्म यति राम्रो गरेको छु। मसित भेटेको हजारौँ हजारौँ यी टुरिस्टहरू, तिनीहरू कहिले भेट्दैन, म सबलाई मग्न मग्न बनाइदिएछु हजुर। उता गयो भने सबै हाहाकार हुन्छ, पछि पछि आउँछन्, तर म लोभ लालचदेखि टाढै छु। मलाई अब अहिले लोभ लालच गर्नु पर्यो, तर धेरै त होइन, आफू त्यही खाने लाउने बस्ने त्यति लाग्यो।
अब हामी अन्तिम अन्तिमतिर आएका छौँ। अन्तिममा यो साझा इन्टरटेनमेन्ट हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म सर्वप्रथम उहाँहरूको सुस्वास्थ्य, समृद्धि, दीर्घायु एवं कामना व्यक्त गर्दै हाम्रो तान परिवार हुनुभएको छ हजुर, उहाँलाई पनि म धेरै धेरै कामना। आज यहाँहरूले गर्दा उहाँहरूलाई पनि मैले भेट दर्शन पायो, यसरी व्यक्त गर्न पाएको बेलामा म अति हौसला छु, खुसी छु। यहाँहरूकै जाँगर जोसले म फेरि अगाडि बढ्ने हो कि जस्तो मलाई लाग्छ।
हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर होस्, यहाँहरूलाई धन्यवाद। हाम्रो आदरणीय दर्शक वृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद। मलाई चिन्ने साथीहरूलाई धेरै धेरै धन्यवाद। मेरा जो साथी छ भैरहवा माध्यमिक स्कुलमा पढेका मेरा साथीहरूलाई धन्यवाद, प्रिय प्रितमहरूलाई धन्यवाद, सबैलाई धन्यवाद हजुर। ल, जय जय होस्।
दर्शकवृन्द, साझा इन्टरटेनमेन्ट अन्त्यसम्म हेर्नुभएको छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नु बिर्सिनुहोला। हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। तपाईँहरू यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलको नोटिफिकेसन बेल दबाउनुहोला।
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।